राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसका उपसभापति समेत रहेका सांसद धनराज गुरुङमाथि सहकारीको बचत ठगीको विषयमा छानबिन हुनुपर्ने माग चर्काएको छ। प्रतिनिधि सभाको हिजो र आजको बैठकमा रासोपाका सांसदहरूले गुरुङ र उहाँकी श्रीमती ज्योति गुरुङले सहकारीको निक्षेप ठगी गरेको आरोप लगाउँदै छानबिनको माग गर्नुभएको थियो। सहकारीको रकम अपचलनका विषयमा यसअघि संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने कांग्रेस सांसद विरुद्ध नै सहकारी बचत रकम ठगीको उजुरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा परेको भन्दै छानबिन गर्न माग गरेका थिए।
माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कांग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कांग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र रोयल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
पूर्व आफ्नो साथी बिजनेस गरेको साथीको पनि जिम्मा कसरी लिन सक्छ भन्ने ज्ञान चाहिँ अहिले कसरी आए, त्यो बेलामा चाहिँ कसरी आएन, जुन बेलामा चाहिँ उहाँहरूले सदनको लागि एउटा समिति बनाउनु पर्छ भन्नुभयो।
सांसद गुरुङले भने सहकारी छानबिन विशेष समितिको प्रतिवेदन आउन लागेका बेला विषयान्तरका लागि आफूलाई आरोपित गरिएको जवाब दिनुभएको छ। आफू जुनसुकै तहको छानबिन र अनुसन्धानमा सहयोग गर्न तयार रहेको गुरुङको भनाइ छ।
कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
सांसद गुरुङले 2076 फागुन 29 गते आफू र श्रीमतीबीच सम्बन्ध विच्छेद भइसकेको उल्लेख गर्दै नक्कली सम्बन्ध विच्छेद भए प्रमाणित गरेर देखाउन चुनौती पनि दिनुभयो। सत्तारूढ दल कांग्रेसका सांसदहरूले भने गुरुङलाई फसाउने नियतले विषय उठाएको प्रतिक्रिया दिएका छन्।
कुनै आधार छैन। खालि यो विषयान्तर गर्नको लागि जुन अहिले संसदीय छानबिन समितिले छानबिन गरिराखेको छ यो सहकारीका सम्बन्धमा, यो गोर्खा मिडिया प्रणालीको सम्बन्धमा, त्यसलाई चाहिँ ध्यान अन्ततिर मोड्नको लागि यो विषयवस्तु जबरजस्ती चाहिँ आएको।
मेरो यो विषयलाई उठान गरेर चाहिँ निरूपणलाई छिटो गरिदिनु पर्यो भनेर भनिसक्नु भएपछि अब सांसदका सत्तारूढ दल कन्भिन्स छ, अब विपक्षी दलहरूले के चाहनुहुन्छ त्यही अनुरूप हुन्छ।
मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम धनराज गुरुङ र ज्योति गुरुङले ठगी गरेको दाबीसहित छानबिन समितिमा बयान दिएको कुरा बाहिर आएपछि यो विषयले संसदमा तरङ्ग पैदा गरेको हो।